ताल्नुपर्छ यसलाई माइत जान भनेपछि भने।
आए त।
अब यहाँ सुन, मैले नयाँ मोटरसाइकल किनेको छु है।
आहा, हो र?
अब नयाँ मोटरसाइकलमा चढेर बुढाबुढी सरर मुगलिन हुँदै नारायण हुँदै बुटोल जाने।
बुटोल होइन हौ, बटौली भन न, आफ्नो ससुरालीको ठाउँ कहाँ बस्छन् पनि थाहा छैन।
जे भयो नि भइगयो नि त। यहाँ सुन, अब त्यहाँ ससुरा बालाजी त्यो खिर र मासु एकचोटि नबनाउनु भन्नु नि।
किन?
को खिर र मासु एकचोटि खाने भएर मान्छेलाई 7 दिनसम्म पखाला लाएर उल्टे।
तिमी उस्ता छौ नि, घिच्न पाए भन्दैमा हेर बुढी घर यसरी खान पाइँदैन भनेर थाला हालेर एकैचोटि खिर र मासु मुछेर घिचेपछि अनि सन्चो हुन्छ त?
फेरि त ससुरालीमा गएर पनि त्यो भन्ने नि, फेरि मार्ने म त।
आफ्नो इज्जत आफैले राख्नुपर्छ। आहा बुढा, कस्तो नयाँ बाइक। आहा बुढा, अब त सरर चढेर जानुपर्छ। लु पहिले ढोगेर मात्रै चढ्नुपर्छ।
यस्तो पनि बाटो हुन्छ? यो त भुइँसी नै डर भन्दै खतम भयो। यस्ता बाटो बनाउने बजेट के ठेकेदारलाई त लगेर खाल्टो खनेर धुलै धुलो भएको खाल्टोमा लगेर त्यसलाई लटपट्याएर निकालेर लगेर फेरि पानीमा चोबलेर निकालेर फेरि ल्याएर धुलोमा लटपट्याएर निकालेर बजेर तर्साउने भुइँ जस्तो।
अहिलेको तिजोइ मनै आम भन्या, बुढाबुढी बटौली जाम भन्या, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। मुगलिनको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, मुगलिनको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
धुलो पनि के साह्रो उडेको, देखिन्न भए अघि बस गुडेको, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। मुगलिनको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो, मुगलिनको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि धुलो छ, न त सडक ठुलो छ है बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
यामा, गर्मीले मर्न आँटिसक्यो। होइन, कतिखेर खुलाइयो जाम? राम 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 लगाएर जामको लड्नु।
यहाँ गर्मीले पाकेर मान्छे मर्न लागिसक्यो। यस्तो जाम पार्न त त्यसलाई भक भक तातो पानी उमालेर त्यो तातो पानीमा चोबलेर त्यसकै टाउको खर्दै खर दारुले खुर्केर त्यसलाई त्यो बेसार दलेर पहेँलोमा पहेँलो पारेर त्यसलाई टाउको काटेर लगेर फेरि पानीमा उसिनेर बोइल बनाएर कुकुरलाई खान दिन्छु।
होइन है बुढा, कहाँ गएर आएको तिमी?
नगर त। झन् बुढी आफ्नै मोटरसाइकलमा सर हावा खाँदै ससुराली जाउँ न भनेको उसलाई पचेन। अब अहिले खाइस् नि खुलो। यस्तो गर्मीमा यो घाममा जाममा परेर हेर, राम्रै 5 घन्टा भइसक्यो। मान्छेको यहाँ पसिना निस्केर बेहोस हुने बेला भइसक्यो।
नगर तिमी, गाडीमा भए धुवा धुलो केही पनि खानु पर्दैन थियो, आनन्दले सरर जान पाइन्थ्यो भनेर पो गाडीमा जाऊ भने त।
बस्ने सरर अहिले खक्क गर्दा पनि यत्रो माटोको डल्लो आउँछ खकारमा।
अगाडि दाँत यत्रो बिहान मन्जनमा भेटेर नि आउँदैन त।
12 बजे घाम चर्को डढियो, दशाला र मिनी बस चढियो, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। मुगलिन।
धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, मुगलिनको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
भनेको यो यसैमा जाम बरु, जाम परे नि हुन्थेन घाम बरु, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। मुगलिनको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो, मुगलिनको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि धुलो छ, न त सडक ठुलो छ है बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
होइन, यो देशमा नेता जति जम्मै मरे कि क्या हो? यति नाचे बाटो बनाउन 10-10 वर्ष लाउने, एकचोटि मात्र होइन 20 चोटि भइसक्यो यो बाटोमा लडेको। अलाचिमी हाम्रा खुट्टा भाँचिने भन्दा तिनीहरूकै टक्क घोप्टो भाँचिदेखि हुन्छ नि। उनीहरू नेताहरू पनि सर प्लेनमा हिँड्ने, बत्ती बाटो खाली गरेर हिँड्ने, जनतालाई भने खाली बाटोमा लडाउने। तिमीहरूलाई भेट्नु मात्रै यही हिलो हातले एक झापो गाडा फुट्ने हान्न मन लाग्छ, तर के गर्नु, हान्न सकिँदैन। अब मागेर ल्याएको बाइक त्यस्तो हरिबितेको, अब के भनेर जिम्मा लाउनु?
के भन्ने जीवन त मलाई के थाहा छ नि, कस्तो दुख्यो।
मेरो पनि ढाडको मेरो नै खुसी आएको त।
घाममा धुलो पानीमा हिलो भो, किन बाटो बनाउन ढिलो भो, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। थानकोटको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, थानकोटको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
अलि धेरै मिस्त्री खटाइदेऊ, छिटै हाम्रो समस्या हटाइदेऊ, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। थानकोटको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो, थानकोटको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि धुलो छ, न त सडक ठुलो छ है बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
ए दाइ, कति बज्यो होला?
के भयो? थाहा छैन हौ मलाई।
असती यहाँ आफ्नै बुढोसँग घडी क्या कुनै अर्कालाई सोध्ने? यसलाई त दारी सारी पालेको खाइलाग्दो केटो त देख्नै हुँदैन, मारिदिन्छु अनि।
हिजो बेलुका घडी बन्द थियो, त्यही भएर पो सोधेको त, नरिसाउन भने।
यता फर्क, त्यता नआऊ भला दाइ। हो दाइ, अलि भित्तामा जानु।
दाइ,
ठाउँ हुनु परेन।
होइन ए बुढा, मलाई छोडेर किन अगाडि आएको भने?
के को अगाडि आउनु नि? जामले गर्दाखेरि गुरुले ठाउँको ठाउँ बिरेक हान्दाखेरि म आइपुगेँ।
या गुरु बिस्तारै ब्रेक लगाउ न भाइ, यो मेरो बुढोको झन्डै टाउको फुटो।
ठाउँमा पुग्दा 4 बज्थ्यो घडीमा, आज भोलि 10 बज्छ घडीमा, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। थानकोटको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो, कोटको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ, न त सडक ठुलो छ ओइ बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
बीच बाटोमै रोकिँदा यसरी समयको बर्बाद हो बेसरी, हिँड्नै गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो। थानकोटको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो, थानकोटको धुलोले आफ्नै बुढो चिन्नै गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि धुलो छ, न त सडक ठुलो छ है बाटैभरि धुलो छ। यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, यसरी त जनतालाई हिँड्नै गाह्रो भो, हजुर यसरी त जनतालाई हिँड्नै गाह्रो भो।
बुढी, खाना पस्किन खाऊ।
के को खाना पस्की? काम साम केही छैन, लख लख डुलनलाई के को खाना?
ए, खाना पस्।
लाज पनि नहुने।
हे नुन र मुइसँग बासी भात खा मान्छे, मेरै बुढीले मलाई रोगी बनाए, मेरै बुढीले मलाई रोगी बनाए, मेरै बुढीले मलाई रोगी बनाए, मेरै बुढीले मलाई रोगी बनाए।
खर्च पुगेन ऋण खोज्न जा भन्छे, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई।
कुन दिनमा हिँड्छु भन्दै भन्दै भिक्षा देऊ भिक्षा देऊ अलख निरञ्जन, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई।
मेरै अगाडि रौसी चुरोट खान्छ, मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई रोगी बनायो।
बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई।
कुन दिनमा हिँड्छु भन्दै भन्दै भिक्षा देऊ भिक्षा देऊ अलख निरञ्जन, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई।
हे दुध र घिउ नखा बेच्न पर्छ भन्ने, मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई रोगी बनायो। खुबी केही छैन आफैमा पाइ भन्ने, मेरै बुढाले मलाई जोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो। मन्दिरमा हिँड्छु भन्दै भन्दै भिक्षा देऊ भिक्षा देऊ अलख निरञ्जन, मेरै बुढाले मलाई जोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो।
बुढी बुढी,
के हो?
साह्रो ढाड दुख्यो।
ढाड दुखे के अन्त भने कस्तो मान्छे होला।
आफूलाई मर्ने बेला भइसक्यो अनि आफू चाहिँ घुर्दै सुत्दा भयो।
अनि के गर्नु त, म तिमीसँग जागो बस्नु रातभरि?
अब यसो विचार गर्नु ढाड थिच्दैन।
त्यही काम बाँकी छ। राति उठेर दिनभरि नि रक्सी खाएर दुःख दिएछ, रातभरि नि किचकिच गरेको छ, आफूलाई निन्द्रा नलागेर म के गर्नु? सुतेँ म।
ए ज्यान कर कर खान्छ कठै भन्ने होइन, मेरै बुढीले मलाई रोगी बनाई, मेरै बुढीले मलाई रोगी बनाई, मेरै बुढीले मलाई रोगी बनाई, मेरै बुढीले मलाई रोगी बनाई।
कस्ती हो कुन्नी दया माया छैन, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई। कुन दिनमा हिँड्छु भन्दै भन्दै भिक्षा देऊ भिक्षा देऊ अलख निरञ्जन, मेरै बुढीले मलाई जोगी बनाई, मेरै बुढीले मलाई जोगी बनाई।
हे बिहान खायो बेलुका के खानुहुन्छ, मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई रोगी बनायो।
यो आफ्नो दुःख कसलाई देखाउँछ,
मेरै बुढाले मलाई जोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो। मन्दिरमा हिँड्छु भन्दै भन्दै भिक्षा देऊ भिक्षा देऊ अलख निरञ्जन, मेरै बुढाले मलाई जोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो।
कहाँ गएर आएकी?
तिमी पो, तिमीले गर्दा म जोगी भएर लाज पनि नहुने, बिहान बिहान उठेर कुकुरको झोल कसले पिएको?
तैँले गर्दा म जोगी भएको। धेरै खाएको छ र कहिले काहीँ त खान्थेन, तैँले गर्दा आज म यस्तो भएको।
जहिले खाए पनि पैसाको मार ल्याउनु परेन। अहिले म त हिर्काइदिन्छु नि। यहाँ अहिले जोगी बनाएर कसले पठाएको?
तैँले गर्दा म जोगी भएको।
लाज हुँदैन?
हुँदैन मलाई त लाज केही हुँदैन, खान्छु त गोरेको।
जडिया कहीँ नभएको, जडिया स्वास्नी हुनुभन्दा त जोगी नै हुनु बेस।
ए हो त है, हामी अहिले हाम्रै कारणले गर्दा जोगी भएर हिँडिरहेको। हामी अबदेखि यस्तो नगरौँ ल।
साँच्ची हो त?
साँच्ची हो, म केही खाँदिनँ, केही खाँदिनँ।
तिमी अब रक्सीहरू खाँदैनौ, पैसाको मार ल्याउँछौ?
तिमी पनि चोरी चोरी घिउ नखाऊ है।
ल अब त म माया गरिहाल्छु नि। हामीहरूले कुरा नबुझ्दाखेरि धेरै दुःख पायौँ, त्यही भएर तपाईँहरू पनि यस्तो गल्ती नगर्नुहोस् है।
कहिले नगर्नुहोस् है यस्तो गल्ती चाहिँ।
हे मैले मात्र गर्नुपर्ने घरको सबै काम, स्वास्नीका व्यवहारले भाछ कता जाम।
मैले मात्र गर्नुपर्ने घरको सबै काम, स्वास्नीका व्यवहारले भाछ कता जाम। पाँच माने ठेकीमा दही छ कि मै, आजकल त सबैका स्वास्नीले कमाउँछन् जमाउँछन्, धेरै न्युन खोजा हौली कोही न कोही, धेरै न्युन खोजा हौली कोही न कोही। आजकल त सबैका स्वास्नीले कमाउँछन् जमाउँछन्, धेरै न्युन खोजा हौली कोही न कोही, धेरै न्युन खोजा हौली कोही न कोही, ए धेरै न्युन खोजा हौली कोही न कोही, धेरै न्युन खोजा हौली कोही न कोही कोही।
हे पल्ला घरे रामे दाइ भए करोडपति, मेरा घरका यस्तै छन् अति भयो अति। पल्ला घरे रामे दाइ भए करोडपति, मेरा घरका यस्तै छन् अति भयो अति। पाँच माने ठेकीमा दही छ कि मै, अरूका त टट्ठा छन् टट्ठा छन्, कमाउँछन् जमाउँछन्, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै। अरूका त टट्ठा छन् टट्ठा छन्, कमाउँछन् जमाउँछन्, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै।
हे ढाल्या सिंहको उठाउँदिन के गरौँ र बर्रै, भाँडा माझी आउँदा पनि जुठै हुन्छ करै। ढाल्या सिंहको उठाउँदिन के गरौँ र बर्रै, भाँडा माझी आउँदा पनि जुठै हुन्छ करै। पाँच माने ठेकीमा दही छ कि मै, आजकल त सबैका स्वास्नीले कमाउँछन् जमाउँछन्, धेरै न्युन खोजा हौली कोही न कोही, धेरै न्युन खोजा हौली कोही न कोही। आजकल त सबैका स्वास्नीले कमाउँछन् जमाउँछन्, धेरै न्युन खोजा हौली कोही न कोही, धेरै न्युन खोजा हौली कोही न कोही, ए धेरै न्युन खोजा हौली कोही न कोही, धेरै न्युन खोजा हौली कोही न कोही कोही।
हे पढ्ने बेला डोको बोकी खरबरीमा गयो, इन्जिनियर बन्नुपर्ने गोठालो पो भयो। पढ्ने बेला डोको बोकी खरबरीमा गयो, इन्जिनियर बन्नुपर्ने गोठालो पो भयो। पाँच माने ठेकीमा दही छ कि मै, अरूका त टट्ठा छन् टट्ठा छन्, कमाउँछन् जमाउँछन्, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै। अरूका त टट्ठा छन् टट्ठा छन्, कमाउँछन् जमाउँछन्, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै।
हे साथीभाइका बुढीहरू भए डाक्टर नर्स, आफ्नैले त खर्च मात्रै रित्तो बनाइ पर्छ। साथीभाइका बुढीहरू भए डाक्टर नर्स, आफ्नैले त खर्च मात्रै रित्तो बनाइ पर्छ। पाँच माने ठेकीमा दही छ कि मै, आजकल त सबैका स्वास्नीले कमाउँछन् जमाउँछन्, धेरै न्युन खोजा हौली कोही न कोही, धेरै न्युन खोजा हौली कोही न कोही। आजकल त सबैका स्वास्नीले कमाउँछन् जमाउँछन्, धेरै न्युन खोजा हौली कोही न कोही, धेरै न्युन खोजा हौली कोही न कोही, ए धेरै न्युन खोजा हौली कोही न कोही, धेरै मनी। राम्रो हुँदा भन्छन् पोथी भास्यो भने, कति रिस खिचेर बसौँ र मनी। पाँच माने ठेकीमा दही छ कि मै, आजकल त सबैका स्वास्नीले कमाउँछन् जमाउँछन्, धेरै न्याउन खोज हौले कोही न कोही, धेरै न्याउन खोज हौले कोही न कोही। आजकल त सबैका स्वास्नीले कमाउँछन् जमाउँछन्, धेरै न्याउन खोज हौले कोही न कोही, धेरै न्याउन खोज हौले कोही न कोही, ए धेरै न्याउन खोज हौले कोही न कोही, धेरै न्याउन खोज हौले कोही न कोही कोही।
हे बसी बसी खान खोज्छौ गर्ने होइन धन्दा, उल्टै मसा चोरी खोज्छौ कमाउन जाऊ भन्दा। बसी बसी खान खोज्छौ गर्ने होइन धन्दा, उल्टै मसा चोरी खोज्छौ कमाउन जाऊ भन्दा। पाँच माने ठेकीमा दही छ कि मै, अरूका त ठट्टा छन् टट्टा छन् कमाउँछन् जमाउँछन्, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै। अरूका त ठट्टा छन् टट्टा छन् कमाउँछन् जमाउँछन्, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै, केही गर्नै नसक्ने लैरी मेरो पै।
तिजैमा आयो माइलालाई पिरलो, माइलालाई पिरलो। आँटीका मकै आँगनमा छिरलो, आँगनमा छिरलो। बुढी माउखाली तिजमा माइत, तिजमा माइत। आटोको दर छोड्दिन नखाइ त, छोड्दिन नखाइ त। क्यारम सुगर भाछ, क्यारम सुगर भाछ, चामल खान हुन्न बरीलाई। क्यारम सुगर भाछ, चामल खान हुन्न बरीलाई। क्यारम सुगर भाछ, चामल खान हुन्न बरीलाई। ल है वा। झेक्राको कबेली सुकेर गयो, सुकेर गयो। गोठको लैनो बकेर्नु भयो, बकेर्नु भयो। बारीका पाटा बाझा नै भए, बाझा नै भए। पौरखी युवा विदेशतिर गए, विदेशतिर गए। क्यारम बुढो भैनी, क्यारम बुढो भैनी गोठलै गर्न पर्ने बरीलाई। क्यारम बुढो भैनी गोठलै गर्न पर्ने बरीलाई। क्यारम बुढो भैनी गोठलै गर्न पर्ने बरीलाई। ल है।
आशले, अर्कैको आशले। माइलीलाई स्वाद छ माइतकै बासले, माइतकै बासले। क्यारम ज्यान सुकेर, क्यारम ज्यान सुकेर लौरी जस्तै भइयो बरीलाई, क्यारम ज्यान सुकेर लौरी जस्तै भइयो बरीलाई, क्यारम ज्यान सुकेर लौरी जस्तै भइयो बरीलाई। वन जङ्गल मासिँदै हराउन थाले, हराउन थाले। कहाँ गए होला तित्राका भाले, तित्राका भाले। बारीका मकै बाँदरले खाए, बाँदरले खाए। मै पारी खान्थे माली गाई ब्याए, माली गाई ब्याए। क्यारम हुर्को छुट्छ, क्यारम हुर्को छुट्छ आँस सुकेर लौन बरीलाई, क्यारम हुर्को छुट्छ आँस सुकेर लौन बरीलाई, क्यारम हुर्को छुट्छ आँस सुकेर लौन बरीलाई। क्या भोरे बाझो हलगरु नारेर, हलगरु नारेर। खोलाको पानी बारीमा चारेर, बारीमा चारेर। कक्रक्क भइयो त्यो बैस हरायो, त्यो बैस हरायो। सहरले मुन्छेलाई क्या विधि गरायो, क्या विधि गरायो। क्यारम ज्यान गलेर, क्यारम ज्यान गलेर हल्दी खाने भइयो बरीलाई, क्यारम ज्यान गलेर हल्दी खाने भइयो बरीलाई, क्यारम ज्यान गलेर हल्दी खाने भइयो बरीलाई।
यो पात्राबाट तीज हटाइदिया हो। बारी शीतल भयो, मन शीतल भएन। जतिखेर पनि तीज भनियो छ माइत गएको छ, तीज भनियो छ माइत गएको छ। यो उमेर हेर त मलाई चौरास्यो। ए लौ न।
जन्मघर सम्झी आइदेऊ न चेली, आइदेऊ न चेली। यो तीजमा भुल्के चौर रङ्गाउला फेरि, रङ्गाउला फेरि। सहरका होटलमा तीजको चटारो, तीजको चटारो। मसला खाएर कसलाई हो झटारो, कसलाई हो झटारो। क्यारम सुगर भाछ, क्यारम सुगर भाछ पहेँलो आटो खान्छु बरीलाई, क्यारम सुगर भाछ पहेँलो आटो खान्छु बरीलाई, क्यारम सुगर भाछ पहेँलो आटो खान्छु बरीलाई। स्कुल छ ठुलो विद्यार्थी छैनन्, विद्यार्थी छैनन्। तलबेतल पर्दा गाउँमा कोही भएनन्, गाउँमा कोही भएनन्। अस्पताल छैन झारफुकै भरमा, झारफुक भरमा। यो गाउँको कसले बुझ्छ र मर्म, बुझ्छ र मर्म। क्यारम रोगी भसी, क्यारम रोगी भसी झारफुक गर्न पर्ने बरीलाई, क्यारम रोगी भसी झारफुक गर्न पर्ने बरीलाई, क्यारम रोगी भसी झारफुक गर्न पर्ने बरीलाई। रीति यो गाउँ भरियो सहर, भरियो सहर। महँगी हुँदा नि के को हो लहर, के को हो लहर। यही गाउँमा फल्छ हिरा र मोती, हिरा र मोती। फर्की आउँछ री यही गुडमा एकचोटि, यही गुडमा एकचोटि। क्यारम झोपडी भनी, क्यारम झोपडी भनी मिठो निद लाउँछ बरीलाई, क्यारम झोपडी भनी मिठो निद लाउँछ बरीलाई, क्यारम झोपडी भनी मिठो निद लाउँछ बरीलाई।
माइली, ए लौ न, कहिले आउँछि? एक्लै भएँ।
होइन, के हो? यो पालि तीज आउन लागिसक्यो, साडी पाउजु चुरा किनिदिने सुरसारै छैन।
अब यसपालि पैसा छैन, पोहोरकै साडी लाऊ।
पोहोरको रे? लाउँदिनँ म त पोहोरको साडी।
पोहोर परार पाउजु किने भन कता हराए, पोहोर परार पाउजु किने भन कता हराए, यो साल पनि तीज आउँदा फेरि कराए मेरी बुढीलाई। सस्तो किन्दा हुँदैन मेरी बुढीलाई, महँगोले झन् छुँदैन मेरी बुढीलाई। सस्तो किन्दा हुँदैन मेरी बुढीलाई, महँगोले झन् छुँदैन मेरी बुढीलाई, महँगोले झन् छुँदैन मेरी बुढीलाई।
पोहोर किने पोहोरकैलाई यो साल नयाँ किन्ने हो, पोहोर किने पोहोरकैलाई यो साल नयाँ किन्ने हो, यसपालि नि नक्कल पारी नाच्न हिँड्ने हो मेरी मम्मीले। माइत जाँदा थोरै पैसा दिनु भएको छ मम्मीले, अलिकति थपी नयाँ किन्देऊ स्वामीले। माइत जाँदा थोरै पैसा दिनु भएको छ मम्मीले, अलिकति थपी नयाँ किन्देऊ स्वामीले, अलिकति थपी नयाँ किन्देऊ स्वामीले।
सारी किन्न जाउँ भन्छौ महँगो महँगो बजार, सारी किन्न जाउँ भन्छौ महँगो महँगो बजार, के किन्नलाई पुग्छ बुढी 2-4 हजार मेरी बुढीलाई। सस्तो किन्दा हुँदैन मेरी बुढीलाई, महँगोले झन् छुँदैन मेरी बुढीलाई। सस्तो किन्दा हुँदैन मेरी बुढीलाई, महँगोले झन् छुँदैन मेरी बुढीलाई, महँगोले झन् छुँदैन मेरी बुढीलाई।
आजकलको जमानामा सस्तो केही पाइँदैन, आजकलको जमानामा सस्तो केही पाइँदैन, मन परेको एउटा किन्छु धेरै चाहिँदैन मेरी मम्मीले। माइत जाँदा थोरै पैसा दिनु भएको छ मम्मीले, अलिकति थपी नयाँ किन्देऊ स्वामीले। माइत जाँदा थोरै पैसा दिनु भएको छ मम्मीले, अलिकति थपी नयाँ किन्देऊ स्वामीले,
पिर छ, छोरा छोरी पाल्नु पर्ने मलाई छुट्टै पिर छ। तिज आउँदा तिम्रो ध्यान सारीतिर छ। मेरी बुढीलाई सस्तो किन्दा हुँदैन, मेरी बुढीलाई महँगोले झन् छुँदैन, मेरी बुढीलाई सस्तो किन्दा हुँदैन, मेरी बुढीलाई महँगोले झन् छुँदैन, मेरी बुढीलाई महँगोले झन् छुँदैन, मेरी बुढीलाई।
तिज आउँदा साथी सँगै नयाँ नयाँ साडीमा, तिज आउँदा साथी सँगै नयाँ नयाँ साडीमा, मलाई मात्र पाल्छौ बुढा पिरको भारीमा। मेरी मम्मीले माइत जाँदा थोरै पैसा दिनु भएको छ मम्मीले, अलिकति थपी नयाँ किनिदेऊ स्वामीले। माइत जाँदा थोरै पैसा दिनु भएको छ मम्मीले, अलिकति थपी नयाँ किनिदेऊ स्वामीले, अलिकति थपी नयाँ किनिदेऊ स्वामीले।
हिँड बुढा साडी किन्न, आज त जसरी पनि साडी किन्ने हो।
सक्दिनँ म वर्ष पछि नयाँ नयाँ साडी किन्न। मलाई पनि राम्रो राम्रो कपडा लाउने रहर छ नि, आफ्नो यही कपडामा जुनी बित्ने भयो।
साँच्ची नकिनिदिने?
नकिनिदिने।
साँच्चै?
साँच्चै।
तिमीलाई तलाउन मैले जानेको छु।
के गर्छौ?
माइत जान्छौ।
सोझी बुढी भएको भए कसको मन रुन्थ्यो नि, सोझी बुढी भएको भए कसको मन रुन्थ्यो नि, सस्तो किन बुढी भन्दा माने हुन्थ्यो नि। मेरी बुढीलाई सस्तो किन्दा हुँदैन, मेरी बुढीलाई महँगोले झन् छुँदैन, मेरी बुढीलाई सस्तो किन्दा हुँदैन, मेरी बुढीलाई महँगोले झन् छुँदैन, मेरी बुढीलाई महँगोले झन् छुँदैन, मेरी बुढीलाई।